सबैभन्दा लास्टमा हामी छौँ। हामी एकदम सुरक्षितसँग जानुपर्ने हुन्छ, किनभने लास्टको हात फुस्क्यो भने अगाडि जानुभएको जति पनि श्रमदाताहरू हुन्छ, पाइप लगाएर जानुभएको, उहाँहरूलाई लाग्न सक्ने सम्भावना एकदमै नसक्ने ठाउँ, पक्रिने समेत ठाउँ नभएको ठाउँमा आइसकेपछि अब चाहिँ हामी अलिक सोच्न बाध्य भएको छौँ। रूपमा त हिँड्न गाह्रो छ, तर हामी त यो यत्रो लामो लामो पाइपलाई चाहिँ यसरी लाने जमर्को गरिरहेको। हामी सबैजना आउँदा चाहिँ छिट्टो पानी धरान पुग्छ र हामी यस्ता हाम्रो भाइहरू आएको छ, यङ यङ केटाहरू।
जीवन के राम्रो पाइयो अमूल्य।
कठिन बाटोमा यो मजाले आफ्नो तवलमा होइन यसरी पानी चाहिँ उहाँहरूले हाम्रो लागि श्रमदाताहरूको लागि, उहाँहरू पनि श्रमदातै हुनुहुन्छ तर आफ्नो क्षमता अनुसारको काम सही काम। भिरको एकछिन है नढेकालुमै धेरै भिड छ, यहाँ होल्ड गर्नुपर्ने हुन्छ। ल साथीहरू, पाइप तान्ने काम सुरु भएको छ हाम्रो पनि धमाधम। यसरी पाइप चाहिँ डोरीले बाँधेर तान्नुपर्ने हुन्छ यो पाइप। अब यस्तै हो, बाटो भिरालो छ।
यो चाहिँ ठाउँ चाहिँ स्वारा भन्ने ठाउँ हो।
स्वारामा हामी यहाँ काम गरिरहेका छौँ।
यो हाम्रो नेपालको स्विजरल्यान्ड हो।
नेपालको स्विजरल्यान्ड। ल हाम्रो राम मामाले नेपालको स्विजरल्यान्डमा हामी काम गर्दैछौँ भनेर भन्नुभयो। अगाडि गइरहेको छौँ। तान्ने काम पाइपमा बाँधेर यसरी सुरु भइसकेको छ। यहाँ हाम्रो प्रवीण मामा एकबाट हुनुहुन्छ।
गुड।
अगाडि पनि निकै टोलीहरू अगाडि बढिसक्नु भएको छ। अहिले हामीभन्दा एक इन्च अगाडि चाहिँ एक स्टेप अर्को पाइपमा चाहिँ मेरो साहबको टोली हुनुहुन्छ।
ओह्रालोले गर्दा अलिकति जाम भएको मात्रै हो।
हामी यो सेकेन्ड लास्टमा छौँ। एकैतालमा सबै पाइप आज उठिगयो होइन बा?
एकैतालमा उठ्यो।
एकैतालमा सबै उठ्यो।
हजुर,
यहाँको राम्रो क्लियर भयो। छ छजना सातजना गएको। अब त्यसपछि अर्को साइडमा उता के डाँडामा अरे, त्यो डाँडामा गएर काम छ अर्को पटक। के भन्नुभयो? डाँडा गाउँ। ल
अघि आधा भन्दा पनि कुछ पर्सेन्ट मान्छे अब उतै जाँदा पनि हुन्छ, त्यहाँ उब्रेको छ नि, बसले उतै लिएर जाँदा हुन्छ त्यहाँको मान्छेलाई।
एकछिन के
लड्नु मनै।
ल अहिलेसम्म त ठिकै छ, अहिले पछि चाहिँ
अब तल ओह्रालोमा थाम्नु पो साह्रो छ त, यो तान्नु त के छ र, थाम्नु साह्रो छ के।
ओह्रालोमा है। ल साथीहरू, भिडियो हेर्दै गर्नु होला। यस्तै छ अब यहाँ अफ जोखिम छ। अब योभन्दा पाइपतिर ध्यान दिनुपर्ने हुन्छ। कस्तो छ भने चाहिँ भिड चाहिँ देखाइदिन्छु। अब भिड आउन आँट्यो, अहिलेसम्म ठिक छ।
अब भिड आयो
अब भिड आउँछ, हामीले यो जङ्गल भिडको एकछिन है नढेकालुमै धेरै भिड छ, यहाँ होल्ड गर्नुपर्ने हुन्छ।
बिस्तारै है।
हो जङ्गलै जङ्गल यो भिड ओह्रालो झार्नुपर्ने हुन्छ। ल साथीहरू, मैले अहिले राखेँ। यस्तो राम्रो डाँडा पाखामा हामी काम गरिरहेछौँ साथीहरू। आज कति राम्रो देखिराख्नु भएको छ। यसरी चाहिँ पाइपको लस्करै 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 ल्याइरहेको छौँ। मेरो साहब पनि त्यहाँ बसिरहनु भएको छ। यहाँ जुम गरेर यहाँ मेरो साहब बसिराख्नु भएको छ। यसरी चाहिँ काम भइरहेको छ। हाम्रो पनि पाइप यहाँ पुग्यो, परसम्म छ। त्यहाँ प्रेमजी कराउँदै हुनुहुन्छ भित्र जङ्गलभित्र भित्र भित्र काम भइरहेको छ साथीहरू। यसरी चाहिँ अहिले त्यो अब यहाँसम्म चाहिँ राम्रो छ। यहाँ योदेखिको यहाँ देखाइदिन्छु म, यहाँको डिलदेखि ओह्रालो चाहिँ यत्तिकै भिरालो छ। त्यो भिरालो भएको कारणले गर्दाखेरि अलि यो समय लागिरहेको छ। हो भन्दै हुन्छ। ओ त्यहाँ पुगेर आउनुभएको दाइले भन्नुहुन्छ फुल जाम छ भनेर। त्यहाँ जाम भएको बेला भिडमा चाहिँ निकै नै धेरै अलिक व्यवस्थित भएर सबै कुरा हेरेर लानुपर्ने हुन्छ पाइपलाई। त्यसले गर्दा चाहिँ अलिकति समय लाग्ने भएको कारण हामी बसिरहेको छौँ पाइपमा। त्यति जेलसम्म यी खाजाको रूपमा दिनुभएको फ्रुटी र वाइवाई थियो, त्यसको चाहिँ फ्रुटी चाहिँ अहिले मैले लिइरहेको छु। रेस्ट जस्तो पनि भइरहेछ। माथिबाट झारेको, निकै नै माथिबाट झारेको। अझै यहाँबाट पनि धेरै नै तल जानुपर्ने हुन्छ हामी जानु चाहिँ। त्यही भएको कारणले गर्दा त्यो चाहिँ त्यहाँ अब यहाँसम्म त निकै राम्रो नै भन्नुपर्छ। त्यो अहिले पछिको बाटो हेर्ने हो भने चाहिँ त्यो भएको कारणले उहाँ परदेखि चाहिँ अघि मैले देखाइसकेको छु, त्यहाँदेखि चाहिँ निकै ओह्रालो भिड छ। र फेरि बढ्नु थालिसक्यो, ल बढ्नु थाल्यो। अब यस्तो टाइपको भिडबाट अब चाहिँ पाइप लानुपर्ने हुन्छ। त्यही भएर टाइम लागेको यहाँ होल्ड भएको बेला बिस्तारै म्यानेजमेन्ट गर्दै लानुपर्ने भएको कारणले गर्दा। ए यहाँ मेरो साथी पनि यहाँ हुनुहुन्छ।
भिरालो साथीहरू अब जानुपर्ने हुन्छ। अब हामी तपाईँहरू देखिरहनु भएको छ यो भिरालो हो, एकदम भिरालो छ। यसलाई सहज रूपमा त हिँड्न गाह्रो छ, तर हामी त यो यत्रो लामो लामो पाइपलाई चाहिँ यसरी लाने जमर्को गरिरहेको पानीको लागि। यति भिरालो छ, उहाँ पानी बोकेर जानु पनि उहाँलाई गाह्रो भइरहेको छ। यत्रो ओह्रालो जङ्गलको भित्रभित्र चिर्दै चिर्दै यो बाटो मात्र नहेर्ने, यो यस्तो भिड छ वास्तवमा हेर्नु त अलिकति बाटो भएर हो, तर नत्र हेर्ने हो भने यत्तिको भिड छ। यो खाल्टो पर यसको भिड, पल्लो डाँडा पर मुनि कोका खोला देखिरहेको छु। यो जुम गरेर देखाइदिन्छु म। यो मुनि यो देखिरहेको यो कोका हो, यो बगिरहेको यो कोका हो। हामीले यही पानीलाई चाहिँ अहिले चाहिँ लगिरहेको छौँ धरानमा। आज यो दोस्रो पटक हो पारी। यो हामी वारी डाँडामा छु, त्यो पारी डाँडाको भिड हेर्ने हो, त्यस्तो भिड छ। यसरी चाहिँ काम भइरहेछ। कस्तो राम्रो डाँडा पनि देखेको
चिप्लिन्छ है, चिप्लिन्छ।
र यस्तो भिरको बाटो चाहिँ यो त अहिले भिर मात्रै, यतापट्टि चाहिँ बाटो भएको कारणले गर्दाखेरि मात्र हामी यति लामो पाइप, यति गह्रौँ पाइप चाहिँ बोकेर लाने आज फेरि यहाँ दोस्रो पटक प्रयास गरिरहेका छौँ यो सरामा। पहिलो पटक सक्सेसफुल्ली हामीले लगेर पानी पुऱ्याइसकेको छौँ धरानमा नै, दोस्रो पटक
जेमेरे चाहिँ यता।
ज्यामेर है।
हजुर तल।
यसरी उतापट्टि हजुर यसरी पानी लिएर सहयोग गरिराख्नु भएको छ हामीलाई आन्टीहरूले, बुढी बुढी आन्टीहरूले।
ए उता उताबाट हेर्नुहोस्, उता।
जीवन के राम्रो पाइयो है अमूल्य जीवन।
यसरी चाहिँ सबैले आफ्नो क्षमता अनुसारको चाहिँ काम गरिराख्नु भएको छ। यस्तो भिरालो बाटो चाहिँ हामीले पाइप झार्दैछौँ। अघि पनि तपाईँलाई माथिबाट देखाएको थिएँ, त्यो तलबाट हो। हामी चाहिँ जम्मा 6जनाको 7जनाको टोली, यो भाइ छ, दुईजना पछाडि, एउटा हाम्रो यङ ब्लडहरू पन्जा पनि छैन,
यङ ब्लड है, यङ ब्लड।
यहाँ हाम्रो टिकाजी हुनुहुन्छ, अनि यहाँ मामा, हाम्रो दुईजना मामा, अगाडि पनि भाइ छ दिपेन भाइ। यसरी यस्तो बाटो हामीले झार्दैछौँ, यस्तो छ।
अब यो डोरी तपाईँको होला, त्यहाँ तलतिर गएर चाहिँ समाउनु होला।
हजुर मामा सार्नुपर्छ हाम्रो। ल
अलिक कसिदिएछ है,
यस्तो तरिकाले चाहिँ काम भइरहेछ। त्यो तल यहीँ होल्ड भइरहेछ, यस्तो बिरालो छ। अनि आम्मामामामा पेट
थामेर लाने गाह्रो के चाहिँ
हजुर।
हुन्छ।
ल यसरी चाहिँ साथीहरू काम भइरहेछ हाम्रो।
थाम्नु
हामी धरानवासीले चाहिँ आफ्नो पानीको जोहो गर्नको निमित्त चाहिँ यसरी काम गरिरहेका छौँ।
भयो, लु बिस्तारो थोरै
निकै नै भिरालो जग्गा छ, एकदम अप्ठ्यारो छ। हामी तपाईँहरूलाई देखाइरहेको छौँ यो ठाउँबाट अहिले है साथीहरू, यसरी काम भइरहेको छ।
थाम्दै थाम्दै थोरै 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 थोरै।
ल यस्तो भिरालो जग्गामा चाहिँ काम भइरहेको छ साथीहरू। अब हाम्रोसँग चाहिँ विभिन्न उमेर समूहका आउनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो क्षमता अनुसारको काम, जस्तै पाइप तान्न सक्नेले पाइप तान्न र भने अरू आफ्नो क्षमता अनुसार पानी पनि बोकेर उहाँहरूले हामीलाई सहयोग गर्नु।
अनि यो बाटो हिँड्नु हुने मान्छेहरू हेर्नु त कसरी हिँड्छ?
त्यो कठिन बाटोमा यो मजाले आफ्नो तवलमा होइन यसरी पानी चाहिँ उहाँहरूले हाम्रो लागि, श्रमदाताहरूको लागि, उहाँहरू पनि श्रमदातै हुनुहुन्छ तर आफ्नो क्षमता अनुसारको काम सहयोग काम चाहिँ पानी बोक्नु भएको छ सबै यो पछाडि यसरी। यो चाहिँ यो भिरदेखि मुनि यो अहिले अम्लिसो घारीमा आइपुगेछौँ। यस्तो भिरको बाटो पनि यो पाइप चाहिँ अगाडि लगिरहेको छौँ। हाम्रो टिम चाहिँ त्यो छ, बाजेहरू हुनुहुन्छ उहाँ, टिकाजी, सानसानो भाइहरू, तर पनि कोसिस गरिरहेको छौँ लग्ने कोसिस, एकदम सुरक्षितसँगले जोगाएर लानुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा बिस्तारै होल्ड गर्दै डोरीहरू कस्दै अगाडि बढिरहेको छौँ। के गर्नु, गाह्रो छ। अब अगाडि पुगिसकिसकेको छ। कति लगभग लगभग तपाईँको आज यहाँ यो ठाउँमा चाहिँ 20-21 माला जति थियो होला, दुई तिनवटाको कनेक्सन गरेर सबैभन्दा लास्टमा हामी छौँ। हामी एकदम सुरक्षितसँग जानुपर्ने हुन्छ, किनभने लास्टको हात फुस्क्यो भने अगाडि जानुभएको जति पनि श्रमदाताहरू हुन्छ, पाइप लगाएर जानुभएको, उहाँहरूलाई लाग्न सक्ने सम्भावना एकदमै प्रबल हुन्छ। त्यो भएको कारणले गर्दा हामी चाहिँ धेरै सुरक्षितसँगले बिस्तारै हेर्दै हेर्दै अगाडि बढिरहेका छौँ। अहिले डोरीहरू कहाँ कस्दैछ पछाडि भाइहरूले। यस्तो चाहिँ साथीहरू, पानी आएन भनेर घरमा गुनासो गर्दै बस्नुभन्दा पनि तपाईँहरू पनि पानी लिन आउनुको लागि यस्तो भिरपाखामा आउनु पर्यो।
लड्नु पर्यो।
तपाईँ हामी सबैजना आउँदा चाहिँ छिट्टो पानी धरान पुग्छ र हामी यस्ता हाम्रो भाइहरू आएको छ, यङ यङ केटाहरू पनि आउनु पर्यो। अझै यस्तो छ, यसरी झारिरहेको छौँ। यस्तो चिप्लो छ यो बाटो पनि, यसरी गइरहेको छौँ पर पुऱ्याउनु पर्ने डाँडामा। यस्तो बाटो हुँदै लिएर यहाँसम्म आइपुग्यो। यहाँभित्र आइसक्यो भने यस्तो भिरालो, हिँड्न पनि नसक्ने ठाउँ, पक्रिने सम्म ठाउँ नभएको ठाउँमा आइसकेपछि अब चाहिँ हामी अलिक सोच्न बाध्य भएको छौँ कसरी लाने यहाँबाट भन्ने कुरा। फेरि अलिक हाम्रो टिम लास्टमा अलिक स्ट्रङ पनि परेन, भाइहरू छ यङ भाइहरू, अनि एकजना बहिनी, बाजे हुनुहुन्छ दुईजना।
त्यो भएको कारणले गर्दा अलिक हामीलाई चाहिँ लान अहिले गाह्रै भइरहेको छ। अहिलेको केसमा चाहिँ हामीलाई यो बाटो चाहिँ निकै नै यस्तो भिरालो भएको कारणले गर्दा लान गाह्रै भइरहेको छ होइन। र प्लस माथिबाट ल्याउँदा निकै मुस्किलले चाहिँ जसोतसो लड्दै पड्दै चिप्लँदै गरेर पनि लिएर आइयो। यहाँ आइसकेपछि अलिकति हामी सोच्न बाध्य भयौँ कसरी लाने भन्ने कुरा हो, किनभने सबैजना तल गइसकेको छ, सबभन्दा लास्टमा नै हामी भएको कारणले गर्दाखेरि फेरि यहाँबाट यो पाइप छोडेर तल गयो, बाइचान्स मिस्टेकली गयो भने चाहिँ धेरै क्षति हुनसक्छ, किनभने थुप्रो तल श्रमदाताहरू फिजेर काम गरिराख्नु भएको कारणले गर्दा अब हामीले यसलाई कसरी हुन्छ होइन, एकल व्यवस्थापन व्यवस्थित तरिकाले लानुपर्ने नै हुन्छ। तर निकै यो सोच्नुपर्ने बाध्य नै छ यो ठाउँ हेर्दा चाहिँ यस्तो छ। त्यही भएको कारणले गर्दा अब समात्ने पनि छैन, एउटा अडाउने भनेको एउटा त्यो किला त्यो मात्रै रहेछ, त्यहाँदेखि सिधै तल छ।
सोरिएर कता कता पुगेको।